अब उहाँहरूलाई आज यत्रो महिना भइसक्यो समिति बनेको, समिति विधेयकहरू सबै समितिमा छन्, तर समितिले चाहिँ नि सरकारले समितिको सभापति पनि दिइरहेको छैन। यसो गर्दाखेरि जुन काम गर्नुपर्ने हो, जुन कानुन निर्माण गर्ने संसद हो, संसदको प्रभावकारिता छैन। मैले त आजको प्रधानमन्त्रीसँगको भेटमा पनि समितिको सभापति चाँडै गरौँ है, किन हामीले विधि बनाउन सकेनौँ, हामीले विधेयकहरूमा कायम गर्न पाएनौँ भनेको छु। तर अब सरकार यसमा पनि फेरि टुङ्गोमा पुगेको छैन। अहिले सरकारको अन्य निकायहरूले काम गरिरहेको अवस्थामा त्यसमा उच्च स्तरीय बनाउँदाखेरि त्यो त्यहाँ प्रभाव पर्छ, तिनीहरूको अवमूल्यन गर्नु हुँदैन भन्ने बुझाइ जस्तो लाग्छ। तर अब यसमा उच्चस्तरीय छानबिन गर्दाखेरि पनि नहुने कुरा त होइन। जसरी अहिले यो घटना जसरी पेचिलो हुँदै गएको छ, अब सरकार उच्चस्तरीय छानबिन समिति नबनाउने, प्रमुख प्रतिपक्षी उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने। अब हाम्रो त त्यहाँ कुरा नै हामी यो संसदलाई अगाडि लैजाउँ, या अब जनताको मुद्दा उठाउनुपर्छ, यसको प्रभावकारिता हुन्छ, यसलाई गतिशील बनाऊ भन्ने हो। अब यो दुईटाको उसमा अरूको कुरा खासै सुन्नेको अवस्था छैन। आवाज उठाइरहेका छौँ, तर आवाज उठाउने भनेको सरकारलाई अप्ठ्यारो पार्ने अथवा कुनै भइरहेको कामलाई प्रभाव पार्ने भन्ने होइन। हामीले जनताको आवाज उठाइरहेका छौँ। हामीले उठाउने आवाज भनेको यो सुन प्रकरणमा पनि सरकारले जे गरिरहेछ त्यो अझ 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 राम्रोसँग गरोस्, अझ तलसम्म गएर गरोस्, यसको जरासम्म पुगोस् भन्ने थियो। तर अब यो फेरि इस्युहरू अर्को हुँदै गएर अहिले उच्चस्तरीय छानबिन समितिसम्म कुरा आएको छ। हामीले हाम्रो आवाज उठाइरहेका छौँ, तर अहिले चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एक किसिमको द्वन्द्वमा संसद नै बन्दी भएको अवस्था छ।